ल दाजु, नमस्कार तपाईँलाई।
नमस्कार हजुर।
तपाईँको शुभ नाम अनि यहाँ कहाँको हुनुहुन्छ, यहाँको ठेगाना?
म यहीँ विराट चोककै हो, चित्रेटोल घर, नाम वीरबहादुर कार्की।
हजुर, वीरबहादुर कार्की।
हजुर।
के पेसाले के हुनुहुन्छ?
पेसा म सफारी चालक हो।
तपाईँ सफारी चलाउनुहुन्छ होइन?
हजुर।
यता यो स्टेसन हो सफारीको।
हजुर।
तपाईँले यो वाटर एटिएमबाट पानी पिउनु भएको कति भयो र कति मानिसहरूले यो पानी खान्छन् यहाँ?
यो पानीले धेरै राम्रो भइरहेछ, मान्छेहरू आउँछन् तिर्खाएर होइन, पानी खान्छन्, पानी चिसो पानी भेट्दा असाध्यै खुसी भएर जान्छन्।
हजुर। अनि यो वाटर एटिएम कसले राखिदिनु भएको तपाईँलाई थाहा छ?
यो सुधार केन्द्रले राखिदिनु भएको अरे।
कहाँको सुधार केन्द्र?
यो हाम्रो गछिया।
गछियाको आश्रय सुधार केन्द्रले।
आश्रय सुधार केन्द्र।
तपाईँले त्यो माथि हेर्नुहोस् त, तपाईँले त्यहाँ एउटा दृश्य देख्नु भएको छ, से नो टु ड्रग्स, लागु औषधलाई चाहिँ हामीले नाइ भन्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ।
हजुर। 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 हजुर।
तपाईँलाई पानी पनि खुवाउनु भयो आश्रय सुधार तथा उपचार केन्द्रले, सँगसँगै तपाईँलाई चाहिँ एउटा सन्देश पनि दिनुभएको छ सर्वसाधारण, आम सर्वसाधारणलाई।
हजुर।
यसको विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो हो, धेरै राम्रो।
कतिजना मान्छेहरूले चाहिँ यहाँ पानी खानुहुन्छ होला अन्दाजी
अन्दाजी त्यस्तै 500-700 जनाले खानुहुन्छ होला।
है?
हजुर।
उहाँहरूले कति लामो समय चाहिँ यो पानी राखिदियोस् भनेर तपाईँलाई मन छ वा उहाँको तपाईँको साथीहरूले के भन्नुहुन्छ?
यो त पानी त हाम्रो लागि त सधैँ भएदेखि एकदमै राम्रो नि।
सधैँभरि राखिदियो भने
हजुर। हामीहरू पानी खोज्नलाई अन्त जानु परेन, किनेर खानु परेन, यहाँनिर चिसो पानी तिर्खा लाग्दाखेरि खाइन्छ।
निःशुल्क होइन, चिसो पानी किनेर खाँदा त महँगो पर्थ्यो, पैसा पर्थ्यो होइन?
निःशुल्क। हजुर। हजुर। महँगो पर्छ।
हस्, धन्यवाद यहाँलाई।
धेरै राम्रो छ। हजुर। हस्।